हेलो हेलो हेलो,
हुन त हामीले त अलिक देखेको त यो बेला त भिडभाडमा अब
ए अँ ल बाई गयो। ल
बाइक भन्दा मात्रै पुठो सुठो दुख्दो रहेछ। होइन, चस्मा छ यहाँ, टोपी छ, त्यति भएपछि हुन्छ।
ल गयो।
ल बाई बाई।
ल नै ओए नै ल चोरले नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ। आज चाहिँ बिहानको 6 बजिसक्यो। हामी चाहिँ बुटोल हुँदै स्याङ्जा पाल्पा बुटोल हुँदै बराड जाने हो है त। टक्क लगाएर बाटो यस्तै छ। गाउँमा टिका लाउन आएको थियो, अलिअलि भिडियोहरू देख्नुभयो होला भैलो खेलेको। सो त्यहीबाट फर्किँदै हो। बिहानमा त औडै जाडो हुँदो रहेछ। हेत्तेरिका, उयो बाटो पनि यस्तै छ। ए ल गाउँ आएर एकदम रमाइलो भयो। ल पारी तिन चार ठाउँमा अप्ठ्यारो भयो बाटो, कटाउनु पऱ्यो नि। सब धान काट्यो नि हिजो, पानी परेको थियो पुरै भिज्यो। अब हिजोबाट बडै जाडो सुरु भयो। यता यस्तो गर्मी छ, ए जाडो छ, उता गर्मी नै हुन्छ क्या। त्यसो खुट्टा माथि गर्नु है, भिज्छ। ओइ ओइ ल जय शम्भु। होला हो, यहाँ अप्ठ्यारो छ क्या। ओ ओ ओ स्टार्ट छोड, रोक्नु है। काहीको स्टार्ट छोड्दै आएर त ए ए ए फु सही हो। पिमा चिसो लाग्यो क्या, रोक्नु। लाइट बाल्ने कि यस्तै हुन्छ कि लाइट बालेर चलाउँदा। ए खाल्टोमै पऱ्यो। इ ओइ होइ ल उफ। ल साथीहरू, एउटा डाँडा चढ्यो, फेरि अर्को डाँडा चढ्नु छ। अन्त अँधेरै छ त। ल ल साथीहरू, यहाँ गाडी छ कार डुडुन्टा आज। ल एउटा डाँडा, त्यो डाँडा कटेर जाने हो फेरि, यस्तै छ ल। उफु ल यता चाहिँ पिच हुन ला है। ओ उहाँ अगाडि चाहिँ, ओ अगाडिसम्म चाहिँ पिच छ, यतै नाली साली बन्यो, पिच हुन ला बाटो। सही हो। ओइ के हो बा, ढुकु रहेछ। ल उकालो सुरु भयो। ओ अगाडि त ठाडै उकालो छ यार, चरा ढुकु रहेछ यार। पुरा बटार्नुपर्छ अब, नत्र हुँदैन। ओहो उफ, यहाँ आउँदा त डेन्जरै छ उकालो, आउँदा त हरिबोराल लाग्थ्यो यार। यहाँ होइन अलि माथि हो। ओ कोइला खानी अब हो उकालो। ओहो दुई गियरमा बटारियो नि त उडा, यत्तिको बटारेन नि जान्न फेरि। यो जङ्गल हरिप छ नि, घना जङ्गल, पुरै जङ्गलै जङ्गल हो क्या। ल आयो, यो डाँडा नि कटियो है भन्नाले कटिने बेला आयो। उफु एक डाँडा, दुई डाँडा, तिन डाँडा कट्नुपर्छ है। बर्घाट पुग्ने बेलासम्म त कति डाँडा कति डाँडा हो। आयो तेर्सो बाटो, सयो सयो यस्तो छ है। ल यहाँ फोटो खिचेको है, फोटो दबाउनु न बिचको,
भिडियो कि दबाएँ
ए फेरि दबाउनु न, म त खिच्छु।
भिडियो देखियो नि।
अँ के उताबाट लाइट धेरै आयो। ल ल भयो, ऊ यहाँ रोडमा उभिनु त राम्रो आउँछ यहाँ। ल यता हेर्नु अझ एउटै, ल भयो जाऊँ। यहाँबाट देखिएन होला, क्या मजाको भ्यू छ यार। फुट तेरिका, हामी अहिले त्यही कुहिरो कुहिरो हुँदै जाने हो यार, त्यही कुहिरोको बिच बिचमा चलाउँदै जाने हो क्या।
पन्जा लाउनु पर्यो। अब ओह्रालो ओह्रालो छ। यो कपुर्दी हो ठाउँको नाउँ। ऊ त्यहाँ देखियो त्यो डाँडा हर्क कपुर्दी। मैले त सधैँ हेर्छु नि भ्यू। सही हो ल दामी। कहीँ कहीँ यस्तो सम्म बाटो नि छ, मजा आउँछ यस्तो बाटो देख्यो भने त। अन्त उफ, केही देखिएन पारी। कुहिरो त आमा आगो लाएर छोडिदियो जस्तो देखियो। मिठो मर्निङ राइड भइरहेछ, जुराउँछ कि राइड गर्न। कहिले कहिले काहीँ अब शीत शीत चुहेको कहिले होइन जान्छु भनेर पनि जान पाइन्न, कहिले जान्न भन्दा पनि रिस उठ्छ राइड गर्न। ओहो बिहा रहेछ, सही हो। अब हामी कुहिरो कुहिरो हिँड्ने हो। ल गाउँघर हेर्नुहोस् है, पऱ्यो है पऱ्यो। कस्तो किरा आएको, सही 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 हो। ल हाइवेमा आउनुलाई है, सिद्धार्थ हाइवे। यहाँ त एउटा गाडी बसेको छ। ल ल साथीहरू आयो हाइवेमा। अब यो बाटो सिधै नन स्याङ्जा पाल्पा हुँदै बुटोल रूपन्देही पुगिन्छ है त। उताकोले त बाटो साङ्ग्रो लाग्छ तर फराकिलो छ हैन, सब बन्दै छ, ओपन भएको छैन के, दोकानहरू बन्द छ है। ल ल अब हामी चाहिँ केर लागौँ। Look at this view guys. यस्तो भ्यू हेर्नलाई चाहिँ मर्निङमै हिँड्नुपर्छ क्या टक्क। यो चाहिँ हाम्रो मामाको है, सही हो। ल यस्तो छ। ल यहाँ पर्यटकहरू आइसके नै।
मम्मी हेर्ने मान्नेमा हावा हावा खाएको नानी।
ल है गलङ पुग्न लाग्यो है। सुनौली यहाँबाट 105 किलोमिटर रहेछ यार, सुनौली बोर्डर के। हामी सुनौली गयो भन्दा पनि टाढो जाने हो भरघाट भनेपछि 120 किलोमिटर चाहिँ हिँड्नुपर्छ होला मेबी। चिसो लागेछ यहाँ त, बाटो त बिग्रेछ त। मजाको पहिरो भएछ क्या ओ भारी भारी। यो बन्दैन 10-15 वर्ष। उफ खै त्यो सब बन्द छ यार, कति बज्यो र?
आएको त गाडी क्या उही रहेछ क्या।
ओके जाने 7:30 भएछ। उहाँ रहेछ अगाडि, उहाँ अगाडि रहेछ।
खै
थकाली खाँदा घर चल्यौँ न, यस्तो हुन्छ। कता बस्ने हो? बस्ने ठाउँ छैन, आउनु भित्र। माइकले काम गरे कि नै यार, बन्द भयो क्या हो माइक त। टक्कै घाममा पऱ्यो आमा, अस्ति पनि त्यस्तै घाममा परेको थियो आउँदाखेरि। आउँदाखेरि त मैले भिडियो गराइनँ कि, कति गराउने भनेर यार। अहिले जाँदा पनि पाल्पासम्म मात्रै गराउँछु, गराउँदैन। है कति हाल्ने। बर्फी भयो कति 100 वर्ष पुरानो होला यार। ओहो नो नो ताराहरू। ल है रम्दे हामी रम्दे, घाम तापेर बस्यो कप्पेहरू। रामदे। सय सय। यहाँ अर्को पुल गराएको छ है, हरिभरि फोटो खिच्ने हो।
परेन परेन।
ए ल यस्तो छ ल, यतातिर त नयाँ गराएको छ। यो पुलको त एक्सपायर भइसक्यो कि, हरिभरि ल नयाँ बनाउँदै रहेछ है त, सिधै पारी। ओहो के देख्यो फुच्चेले? ओहो यो घर हरिप छ नि। कति माथि बसेको थियो, झोला माथि बसेछ यार त्यो मान्छे। ए मा तिहार भएर पनि हो कि नखुलेको यार। म त किन खुले छैन भनेको त सबै घर घर गयो होला नि, त्यही भएर केही नखुलेको के। उफ अरे भन्ज्याङ। उफु नाइस सर्ट, नाइस नाइस, दामी। ओहो भोटे कुकुर बिचमा बसेछ।
जिप्रो निकालेर सब खुलिसकेछ अर्ग्यानिक सागसब्जीहरू। ओहो यता अर्को मानुङकोट सुरु भयो फेरि। ओ सही हो ल। यहाँ यतातिर कता भ्यू पोइन्ट छ क्या। बाइकको पाट पूर्जाहरू त। तानसेन 16 किलोमिटर अझै। हो यही हो क्या भ्यू पोइन्ट? ए यो हो कि त्यता हो? ओहो ए हटाइसकेछ। यतैतिर कता छ क्या भ्यू पोइन्ट? हो यो होला, खै थाहा भएन। सल्लाह त फुर्काइदिएको होइन। सही हो। पाल्पा पनि घुम्नलाई बबाल छ। त्यो तानसेन बजार यार यताबाट हेर्दाखेरि यत्रो देखिन्छ होइन, भित्रभित्र आम्मामा यस्तो बवाल छ। उहीँ बजारै गएर घुम्नुभयो भने चाहिँ बवाल छ क्या तानसेन चाहिँ। यहाँबाट हेर्दा चाहिँ सानो देखिए पनि होइन, अनि यतातिर हावापानी बवाल छ यार पाल्पा पनि है। तानसेन अझै 10 किलोमिटर रहेछ यहाँबाट। राइडिङ चाहिँ बडा मजा आइरहेछ राइड गर्न चाहिँ, अरू त के भन्ने र है। यता चाहिँ हप्ता 10 दिन बसेर, हप्ता 10 दिन बसेर टक्क एक्सप्लोर गर्ने हो भने सबै बुझेर बल्ल दामी हुन्थ्यो जस्तो लाग्छ मलाई है। अरू त के भन्ने, यस्तै छ हौ। सही। ल बर्तुङ आयो। अब ओह्रालो ओह्रालो यता तानसेन गुल्मी जाने बाटो, टक्क ओह्रालो बाटो सरर जानुपर्छ। क्या कुदाएको त्यो सफारी। यस्तै हो अब बाटो है। यतातिरको भिडियो त बहुत धेरै भयो यार, मन लाग्यो भने बनाउँछु नत्र बनाउन्न। के भन्ने यार, कति धेरै यता गाडी त बर्तुङबाट यता लाउने बित्तिकै गाडीहरू त आम्मामा क्या धेरै भयो। अझै 2-3 घन्टा चाहिँ लाउँछ, नदेखेको यार। 3 घन्टा जति, ए 2 घन्टामा त घर पुगिन्छ अब। आयो जक्सन, यहीँ बसौँ है, भिड रहेछ क्या। भिड रहेछ, यतै बस्नु हुन्थ्यो नि।
भिड रहेछ।
यत्रो बाइकहरू छ त, जानु त्यहीँ बाइक त खाइदिनु, म खोलिदिएँ। आउनु कति बज्यो? ल है ल, साला भर्खर एउटा कार कस्तो म्या ओभरट्याक गरेर लिएर आएको क्या, छोड्दिनँ भन्दा नि छोड्नै पऱ्यो यार, स्पिडमा थियो। टक्कै अगाडि लिएर आइरहेको के अरे, बाइक आएको देखि देखि पनि ओभरट्याक गर्न खोज्छ म्यासाला। ए हो
यो
होटल एभेन्यू होटल MRB बसेको थियो यो होटलमा। उफ बुटोल आइयो। अब त फेरि तेर्सो बाटोमा त फेरि स्पिड त कडा जान्छ नि। ओहो ए अस्ति नै फुल स्पिडमा आइयो, अनि उहाँ अगाडि त कस्तो रहेछ क्या मास, हावामा उड्न लाग्यो यार। यतातिर कता बाटो नराम्रो छ के? अँ हो यहीँ हो, पुरै उछिटिएको नि। अगाडि नि त्यस्तो धन्नै मरेन अस्ति नै पाल्पाबाट आउँदाखेरि। यहाँ तिमी चाहिँ धुलो रहेछ। सर जानुपर्छ है त अब। ओहो गोल पार्क यता के बनाउनु लागेको रहेछ र? गर्मी भयो। ए के अरे यहाँ झुक्काइदिएको त्यो स्कुटीले। ओहो ब्रेक हान्दा हान्दा हातै। यतातिर हरिप छ नि, पहाडतिरको हाइवे जत्रै छ नि यो होइन। ओहो सही हो। ल साक्सुकुटीको बिल्डिङ हरिप बनायो साक्सुकुटी, पहिला हौ त्यहाँ थियो। 96को स्पिड अगाडि बाइक आएका ए नत्र 100 हान्नुहुन्थ्यो। सही हो, दह्रो स्पिड हान्यो। NS NS. ल 100 कट्यो। आमा 100को स्पिड हिँड्नाले यो कार 100। ल अब नराम्रो बाटो आउँछ है। कस्तो नमजाले बाँच्यो यार मासाला। झन् निकै आएको त ल्वात्त अगाडि आएर स्वाइँ मोड्न खोज्छ यार, धन्नै मरेन मासाला। हामी पनि मरिन्थ्यो भ्यान्चोत। कस्तो कोही कोही त मासाला कस्तो हुन्छ यार, रेकर्डमा थिएन क्या मा साइको, धन्नै मरेन मासा। हामीलाई नि डर लाउँथ्यो यार साला। टुक्का ल चिसापानी पुग्यो। अब उयो अगाडिको क्रस फायर बुटोलदेखि सँगसँगै आएछौँ यार हामी, कहिले यो अगाडि कहिले म अगाडि। राइट क्रस फायर जुत्ता हो नि जुत्ता। अँ ल त्यही हो। अब यो भिडियो यहीँसम्म, फेरि अर्को भिडियो बनाउँदै गर्छु, हाल्दै गर्छु होइन। अब खासै केही काम छैन, टक्क भिडियो चाहिँ ड्याङ ड्याङ आउँछ। अब 10-12वटा भिडियो चाहिँ ड्याङ ड्याङ आउँछ है त। सो ल बाई बाई गाइज, आजको भिडियो यति नै। Bye bye, tata, bye bye.